जब बस्नु भएको थियो हनुमानजी, शनि गएर शिरमा गएर बस्यो। शिरमा गएर शनि बस्ने बित्तिकै हनुमानजीले थाहा पाउनुभयो मलाई बुद्धि खराब गर्छ। भगवानको नाम जप्ने हनुमानलाई त अरू के थियो र? एउटा ठुलो ढुङ्गो हनुमानजीले शक्तिको बलले त्यो ठुलो ढुङ्गो ल्याएर टाउकामा ल्याएर राख्नु भएको थियो। शनि दबियो। अब हेर्नुहोस् है, शनिलाई झड्का लाग्यो, टाउकोमै चेपियो हनुमानजीको, पेटमा पुग्नै पाएन, गोडामा पुग्नै पाएन। 2.5 वर्ष बस्यो भनेको छ नि त शिरमा। अब अर्को पछाडि शनिले भन्यो मलाई त दुखी हो भनेर भन्दै थियो। हनुमानजीले फेरि अर्को ठुलो पहाड टाकुरा निकालेर ल्याउनु भयो, शिरमा राखिदिनु भएको थियो। त्यसले दबाइदिँदाखेरि त शनिको झन्डै प्राण मात्रै गएको थियो। त्यस पछाडि शनि काबुमा आयो। हनुमानजीले अर्को पहाड उठाएर फेरि शिरमा राख्नु भएको थियो। अब चाहिँ शनिले माफ माग्यो हनुमानजी। शनिले भन्छ सृष्टिकर्ताको नियमलाई तपाईँले उल्लङ्घन गरिदिनु भयो, तपाईँले किन मलाई दबाउँदै हुनुहुन्छ भन्दा हनुमानजीले के भन्नुभयो थाहा छ? शनि सृष्टिकर्ताले तिमीलाई आदेश दिएको छ भने तिमी तिम्रो काम गर, म मेरो काम गर्छु। तिमी तिम्रो काम गर न, म मेरो काम गर्छु। जति बुद्धि बिगार्नु छ बिगार, म ढुङ्गा थप्दै जान्छु भन्नुभयो। शनिले भन्यो अब नसकिने रहेछ हनुमानसँग। सबैको बुद्धि बिगार्न सकियो, हनुमानको बुद्धि बिगार्न सकिएन। भूत प्रेत पिशाच निकट नहीं आवे। हनुमान चालिसा। महावीर जब नाम सुना नासै रोग हरै सब पीरा, निरन्तर हनुमत।
जपत निरन्तर बीरा।
भूत प्रेत लाग्यो भन्नुहुन्छ नि, हनुमानको उपासनाले नै बन्द हुन्छ। अब त्यस पछाडि थाहा छैन शनि चेप्यो यी हनुमानकै टाउकोमा। अब थिचिन लागेको थियो, सकिन लागेको थियो। शनिले फुत्त बाहिर निस्क्यो, अरे हनुमान अब म आउँदिनँ, म आउँदिनँ, आउँदिनँ भन्नु। मसँग मात्रै आउँदिनस् कि मेरा भक्तसँग पनि जाँदैनस् भनेर भन्दा आजदेखि त हजुरका भक्तसँग पनि जाँदैन। जसले हनुमान चालिसा पाठ गर्दछ, जसले मङ्गलबार शनिबार हनुमानजीको उपासना गर्दछ भने उनीहरूको शनिको प्रकोप पनि रहँदैन। एउटा प्रसङ्ग यो छ, जबकि हनुमानले नै शनिलाई ढुङ्गाले दबाइदिनु भएको थियो। अर्को प्रसङ्ग यो पनि छ भक्तजन, के भनेर भन्दा जब लङ्का दहन हुने बेला भएको थियो, हनुमानजीले शनिलाई रावणले दबाएर राखेको थियो। रावण पनि बहुत बलशाली थियो, कुरो बुझिरहेको छु है। अनि भनिन्छ कि रावणले आफ्नो छोरो जुन मेघनाथ जन्मिने बेला भएको थियो, त्यो मेघनाथ जन्मिने बेलामा 9वटै ग्रहलाई 11औं स्थानमा गएर बस्नको लागि आदेश दियो रावणले। रावणले भनेपछि मान्नु पर्छ, सबै गएर नौवैवटा ग्रह 11औं स्थानमा गएर बसे। 11औं स्थानमा गएर 9वटा ग्रह बसेका छन् भने त्यो मान्छे अमर हुन्छ, याद गर्नु होला। ज्योतिषले त्यसो भन्छ, 11औं स्थानमा जसका ग्रह 9वटै ग्रहको गएर बस्यो भने त्यो मान्छे मर्दैन। झन् देवताहरूले झुक्याएर शनिजी गएर 12औं स्थानमा बसेका थिए मेघनाथ। ल हेर्नु, शनिजी गएर कुण्डलीको 12औं स्थानमा गएर बसेको छ। प्रसङ्ग यस्तो आउँछ। अनि हनुमान शनिलाई रावणले लङ्कामा उल्टो झुन्ड्याइदिएको थियो। लङ्कामा आगो लागेन। हनुमानजीलाई भगवान हनुमानले शनिलाई सुल्टो बनाइदिनु भयो। हनुमानलाई सुल्टो बनाइसके पछाडि लङ्का दहन भएको प्रसङ्ग अर्को प्रसङ्गमा आउँछ। र तिनीहरू संवाद भएको थियो। तीनटा प्रसङ्ग छन् शनिको प्रकोपमा। हनुमानको उपासनाले किन शनि ग्रहले छोडेन, तीनवटा कथाहरू बेग्ला बेग्लै छन्, तर रहस्य हुँदैन, सबैले बुझिसक्नु भएको छ।
यता नआउनु लाइनहरू छ, यता लाइन छ करेन्टहरू छ, यता गर्नु न।
त्यसैले हनुमान चालिसा, हनुमान त यस्ता परम उपासक हुनुहुन्छ।
त्यहाँ भगवान राख्नु त।
म भन्दै थिएँ यहाँ सुन्दरकाण्डबाट पनि हामीले बुझ्नुपर्ने यही हो, किनभने कति धेरै ठुला ठुला काम गरेर पनि आफूलाई सधैँभरि तुच्छ सम्झिने। हामी त एउटा सानो काम गऱ्यौँ, हाम्रो नाम आएन भने झगडा गर्न चाहन्छौँ हामी। मैले त्यहाँ पाइनँ, मलाई यो भएन त्यो भएन भन्छौँ। हनुमानबाट हामीले शिक्षा लिनुपर्दछ। प्रभुको काम हामीबाट भइरहोस्, प्रभुको सेवा हामीबाट भइरहोस्, यही एउटा सबैभन्दा ठुलो। प्रभुले देख्नुहुन्छ, मन लगाएर काम गर्यो भने भगवान्ले देख्नुहुन्छ। त्यसैले अब राम भगवान्ले हनुमानलाई के भन्नुभयो? तात भन्नुभयो। सुन्नु सुता, कति राम्रो प्रसङ्ग छ चौपाई, आउनुहोस् यो गाउँ है त चौपाई।
सुन सुत तोही ओरिन
सुत
सुन सुत तोही
सुन्दरकाण्ड।
तव सुर त्राता, ओ पुनि मुनि कपि तव सुर त्राता, लोचन नीर पुलक अति गाता, लोचन नीर पुलक अति गाता।
हे हनुमान, म तिम्रो ऋणी भएको छु, तिमीले यति धेरै ऋण लगाएका छौ जो मैले जिन्दगीमा कहिले तिर्न सक्दिनँ भनेर आज हनुमानलाई भगवान श्री रामले भन्नुभयो। पछाडि गएर बस्नुभयो, सबैले हनुमानको प्रशंसा गरे। भक्तजन, यता रावणलाई अब मन्दोदरीले सम्झाइ रामसँग विरोध नगर्नुहोस् भनेर, तर रावणले मानेन। विनाशकाले विपरीत बुद्धि, जति नै ज्ञान दियोस् न मान्छेले विनाश हुने बेलामा त्यो ज्ञानलाई उसले स्वीकार गर्दैन। बुद्धि बिग्रिसकेको थियो भने केही गर्दा पनि हुँदैन। विभीषणले पनि सम्झाउनु भयो, दादा रामसँग विरोध गरेर हजुरको कहिले पनि राम्रो हुँदैन, यो कार्य बन्द गर्नुहोस् भनेर भन्नुभयो। माल्यवानको सहाराले रावणले विभीषणलाई अब निकालिदियो दरबारबाट, निस्केर गई, मलाई सम्झाउने भनेर। आज उसको मन्त्री थियो माल्यवान रावणको, र उसैले विभीषणलाई निकालिदियो। र त्यस पछाडि तँ कहाँ जान्छस् भनेर सोधे। त्यतिखेर विभीषणले भन्नुभयो, म श्री रामको शरणमा जान्छु। दुनियाँलाई कसैले हेर्दैनन्, उनलाई रामले हेर्छ। को हो तँलाई रामको महिमा कसरी थाहा छ भन्दा मैले सत्सङ्ग गरेको छु। कोसँग भनेर भन्दा हनुमानसँग सत्सङ्ग गरेको। एउटा कुरो तपाईँहरूलाई यहाँबाट स्पष्ट हुनु, भगवान भन्दा पनि ठुलो सत्सङ्ग हुँदैन। जब रावणले विभीषणलाई लात प्रहार गरे त्यतिखेर रामको शरणमा गए। किन भन्दा हनुमानजीले सीता खोजको लागि लङ्कामा जाँदा तुलसीको मुठमा राम नाम लेखेको देख्दाखेरि एक दिन एक रात गएर सत्सङ्ग गर्नुभएको थियो। त्यो सत्सङ्गले नै मन पवित्र भएको थियो। किनभने राम को हुनुहुन्न, राम कस्तो हुनुहुन्छ भनेर भन्दा रामलाई त उनीहरूले नै प्राप्त गर्दछन्। कसले भनेर भन्दा जसको निर्मल मन रहेको छ, जसको निर्मल मन छ। विभीषणले भगवान श्री रामलाई भेट हुने बेलामा बडा सुन्दर प्रसङ्ग छ के,
निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा, मोहि कपट छल छिद्र न भावा। ओ भेद लेना पटवा दस शीसा, ओ भेद लेना पटवा दस शीसा, कबहु न कछु भय आनि कपीसा, कबहु न कछु भय आनि कपीसा।
जुन मनुष्यहरूको मन निर्मल छ, मात्रै मन निर्मल छ, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल, मोहि कपट छल छिद्र न भावा। निर्मल मन मात्रै हुनु पर्यो, तन भनेको छैन। तन निर्मल होस् भनेर निर्मल मन जन सो मोहि पावालाई हेर्नुहोस् रामचरितमानस। यो मन चाहिँ निर्मल हुनु पर्यो। तर एउटा कुरो है, हाम्रो एउटा आदत बनिसक्यो अहिले, मेरो त मन निर्मल छ, किन जानु मन्दिर, किन बत्ती बाल्नु, किन परिक्रमा गर्नु भन्छौँ। त्यसरी मन निर्मल हुँदैन। आफूले भन्दैमा मन निर्मल हुँदैन। एकछिनमा मन निर्मल भयो, एकैछिनमा निर्मल नहुन पनि सक्छ नि त। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ भगवानलाई कपट अनि छल छिद्रहरू जसले यस्तो कार्य गर्दछ भने प्रभुलाई त्यो प्यारो लाग्दैन। नभए कतिको त नि भक्तजन तीर्थमा गएर पनि मन शुद्ध भएको छैन भने घरकै याद आइरहन्छ। एउटा प्रसङ्ग याद आउँछ मलाई कहिले कहिले, कहीँ कहीँ भन्ने पनि गरेको छु मैले। 4-5 वर्ष अगाडि नै यो दास अनि केही भक्तहरूको साथमा हामी उहाँ वृन्दावन गएका थियौँ। दुईटा गाडीमा, यहाँबाट दुईटा गाडीमा 80 जना जति गएका थियौँ। बडा रमाइलो भयो।
यो नेपाल कटेर भारत पुग्ने बित्तिकै एकजना आमाले के भन्नुभयो, गुरुजी फोन लगाइदिनुहोस् न भन्नुभयो। हिँडेको 2 दिन भएको छैन घरमा, होइन छोरासँग काम छ फोन लगाइदिनु न भने। मैले आमा काम परे छोराहरूले आफै गरिहाल्छन् नि हो, चुप लागेर भगवान्को नाम लिँदै हिँड्नु नि भनेर भनेको। नाइ गुरुजी मेरो त कस्तो इमर्जेन्सी छ भन्नुभयो। होइन काम पऱ्यो भने गर्छन् भने 4-5 दिनसम्म त फोन गर्न दिइनँ मैले। यो गया काशी हुँदै हुँदै 7 दिनका दिन वृन्दावन पुगेका थियौँ। वृन्दावन पुगे पछाडि त आमा त रुन पो थाल्नु भएछ, अरू त परिक्रमा गरिरहेका छन्, राधे राधे भनिरहेका छन्, कोही परिक्रमा गरिरहेका छन्। आमा त धुरु धुरु रुन थाल्नुभयो। अनि मलाई पो पिर लाग्यो, अब कसैलाई तीर्थमा ल्याएर रुवाउनु पनि त हुँदैन होइन। आमा किन रुनु भएको भनेर भनेको, तपाईँले एकचोटि फोन पनि गर्न दिनु भएन, म त आउँदिनँ थिएँ भन्नुभयो उहाँले। आफ्नो कस्तो इमर्जेन्सी थियो, एकचोटि फोन पनि गर्न नदिने, म त कस्तो भनेर भन्न थाल्नुभयो। मलाई पनि दुःख लाग्यो, लौ न त आमा भनेर एकपल्ट फोन लगाइदिनु पर्यो भनेर जेठो छोरालाई फोन लगाइदिएँ। म पनि बाटो नि त, छेउमा बसेर सुने मैले पनि के चाहिँ गफ रहेछ भनेर। छेउमा बसेर सुने, आमालाई फोन लगाइदिएँ, के नै गफ रहेछ भनेर भनेको त फोन लाग्ने बित्तिकै ठुले भैँसीले दुध दिँदैछ भनेर भन्नुहुँदो रहेछ। के न कुरो होला भनेर म पनि कान थापी थापी सुनेको त केही न केही भएन। अरे वृन्दावनमा कोही परिक्रमा गरिरहेका छन्, कोही राधे राधे गइरहेका छन्, कोही हरे कृष्ण भनिरहेका छन्। हेर्नुहोस् त, मन निर्मल भयो त, शरीर त वृन्दावन गयो नि, मन गयो त गएन नि। अनि उहाँ तीर्थ घुमेर आयो, म त उता पुगेर आएँ, यसो गरेर आएँ, दान गरेर हुँदैन, तीर्थमा गएर दान गर्नु भनेर कहीँ लेखेको छैन। मन निर्मल बनाउनु पर्छ। घरमा पनि मन निर्मल बनाउनु पर्छ प्यारा भक्तजन, तीर्थमा पनि मन निर्मल बनाउनु पर्छ। अरू कुनै उपाय छैन, रामचरित मानसको सारै हो यो सूत्र। निर्मल मन जन सो मोहि पावा, कस्तो राम्रो सूत्र छ। त्यसैले जिन्दगीभरि हामीले दान गरिएन, धर्म गरिएन, होइन, तीर्थव्रत गरिएन, कोही बात नहीं, केही छैन, ठिकै छ, तर मन निर्मल बनाउन सक्नु पर्यो। रामचरित मानसको कतिले 9 दिन पुराण सुन्नुभयो यहाँ, होइन, कतिले 9 दिन सुन्न पाउनु भएन, कतिले 9 मिनट मात्रै सुन्दै हुनुहुन्छ भने पनि यही हो, मन निर्मल बनाउनु पर्ने रहेछ। सबैसँग प्रसन्न भएर मन निर्मल बनाइयो भने भगवत तत्त्वको सार हामीले प्राप्त गर्ने रहेछौँ। यही सारका कुराहरू रामचरित मानसबाट हामीले श्रवण गरिरहेका थियौँ। अनि विभीषण आए, भगवान श्री रामले स्वागत गर्नुभयो, कथामा आउँछ। अनि त्यस पछाडि विभीषणले सारा कुराहरू सुनाए। भगवान श्री रामले पानीको तिलक लगाइदिनु भयो। यस्तो लेख्नुहुन्छ गोस्वामी तुलसी, के को तिलक? पानीको तिलक। तिमी पिर नगर, तिम्रो दाइलाई वध गरेर लङ्काको राज्य तिम्रो हातमा दिन्छु भनेर तिलक लगाइदिनु भयो। पानीको भए पनि टिको लाउनु पर्छ। अर्को कुरो यहाँ आए पछाडि म भन्न मन लागिगयो। एक एक सूत्रहरूका सार सुनत विभीषण प्रभु के बान नहीं आघात श्रवणामृत। भगवानको वाणी कसैको लागि नराम्रो हुँदैन। चन्दन टीका लगाउनु पर्छ है भक्तजन। तपाईँहरूले कति राम्रो देखिनु भएको छ आज हेर्नुहोस् त। कतिले घरबाटै लाएर हिँड्नुभयो, कतिले त्यहाँ हाम्रो बाहिर गेटमा राधे राधे लेखेकै छ। चप्पल निधारमा लाउनुहोस् त, निधारमा चन्दन हुनुपर्छ। हामी भगवान प्राप्त गर्ने मान्छेले, भगवत अनुसरण गर्ने मान्छेको निधार खाली हुनु हुँदैन। पहेँलो रातो टिको जसको लाउने गरेको छ त्यो लाउनु। प्रेतको मात्रै निधारमा टिको हुँदैन, मान्छेको हुनुपर्छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। सजिलो कुरो है, होइन? त्यसो भएको हुनाले प्रेतले मात्रै टिको लाउनु, मान्छेले सके। हामी धाम आउने मान्छे हो नि त, ब्राह्मणको मात्रै निधारमा चन्दन हुने होइन नि, उपासकहरूको निधारमा चन्दन हुनुपर्छ। बिहान एकछिन लाउनुहोस् न, दिउँसो जे होस् होस् नि। बिहान यसो घरमा त तुलसीको मोठ हुन्छ, बिहान यसो घरमा दियो बाल्नुहुन्छ, यसो चन्दन बन्दन लगाउनु सबैले। दिउँसो पुछ्यो कोही बात नै नि, त्यो एउटा संस्कार हो त्यो। यिनै कुराहरूले हामीलाई प्रेम प्राप्त हुन्छ, यिनै कुराहरूले पवित्रता प्राप्त भएर हाम्रो जीवन सन्मुखमय बन्छ, आनन्दमय बन्छ, भक्तिमय बन्छ। यी कुराहरू त्यो प्रथम चरण भनेको यो बिहानको बेला भनेको यो। जसको घरमा बिहान शान्ति भयो उसको घरमा दिनभरि शान्ति नै रहन्छ। जसको घरमा बिहानैदेखि खटपट छ उसको घरमा कहिले पनि शान्ति हुँदैन। रामचरित्र मानसको यस सुन्दरकाण्डबाट पनि यो चरित्रबाट हामीले थाहा। त्यसैले घरमा जसको घरमा बिहान शान्तिको लागि उठ्नु, स्नान गर्नु, पवित्र रहनु, दियो बाल्नु, एकजनाले बाल्नु, धेरै सबैले गएर गर्नु पर्यो, गरे त सबैले राम्रो। कसैले के पाठ गर्नु, कसैले के गर्नु, सूर्यतिर फर्किनु।
एक गिलास चिया नै खानुभयो, सूर्यलाई जल नै दिनुहुन्न, चिया नै खानु पर्यो भने पनि सूर्यनारायणलाई हेर्दै चिया खानु, त्यो शक्ति हामीमा सिन्चित आफै हुन्छ, आफै भएर जान्छ है। त्यसो भएको हुनाले यहाँनिर विभीषणलाई भगवान श्री रामले तिलक लगाइदिनु भयो, पानीको तिलक लगाइदिनु भयो, तिमी पिर नगर, अब यो काम मेरो जिम्मामा आइसक्यो। जब विभीषणलाई भगवान श्री रामले स्वागत गर्नुभयो, आज सबैजना खुसी भए भक्तजन।
आमा उतापट्टिबाट गर्नु न, उतापट्टिबाट पालोसँग
अब अनेक प्रकारका रावणले दूतहरू पनि पठायो, हरेक कुराहरू भइरहेको छ। अब समुद्रको किनारमा आएर बसेको पनि 15 दिन भइसक्यो। हनुमानजीले खबर त लिएर आउनुभयो, अब 15 दिन भइसक्यो, पारी जानुपर्ने, समुद्रले ठाउँै दिँदैनन्, समुद्रले केही भन्दैनन् पनि, यो गर्नु त्यो गर्नु भनेर समुद्रले भनेनन् श्रीरामलाई। राम जिन्दगीमा पहिलोचोटि रिसाउनु भयो अरे, क्रोध गर्नुभयो अरे। रामले जब
उताबाट गरिदिनु न, उताबाट आमा।
अनि भगवान श्री रामले पहिलोचोटि क्रोध गर्नुभयो, लक्ष्मण रिसाउनु भयो, प्रभु तपाईँले क्रोध गर्ने काम होइन, क्रोध गर्ने काम मेरो, मलाई छोडिदिनुहोस्, म क्रोधको जिम्मा। लक्ष्मणले सम्झाउनु भयो दादालाई, तपाईँले क्रोध गर्नुभयो भने सुहाउँदैन। लक्ष्मणजीले सम्झाउनु भयो, बोले राम सकोप तब भय बिनु होइन प्रीति। जब भगवान श्री रामले क्रोध गर्नुभयो, लक्ष्मणले क्रोध गर्दाखेरि रामले गल्ती गर्नुभएछ, थाहा छ किन? किन गल्ती गर्नुभयो? ए समुद्र, तिमीले मलाई केही बताउँदैनौ पनि है, केही भन्दैनौ पनि, अब म तिमीलाई भोलि मार्दैछु भनेर धनुष बाण निकाल्नु भयो भने लक्ष्मणलाई चित्त बुझेनछ। प्रभु यो क्रोध भनेको वर्तमान काल हो, यसलाई तुरुन्तै जलाइहाल्नुपर्छ। तपाईँले समुद्रलाई केही गर्नुहुन्न, भोलि मार्ने मान्छेले आज मार्छ, आजै तुरुन्त मार्नुपर्छ। तर राम भन्न खोज्नुहुन्छ, क्रोध आउन आँट्यो भने आज नआउनुहोस् परेछ अरे, भोलि आउनुहोस् अरे क्रोध। आज क्रोध आउन आँट्यो भने नि आज रिसाउँदैन भन्नु अरे क्या। हेर्नुहोस् रामको चरित्र यहाँ। बाबु बन्द गर्नु। अनि भगवान श्री रामले यही सन्देश दिनुभएको छ हामीलाई। क्रोध यदि आउन हामीलाई रिस उठ्न आँट्यो, क्रोध यदि आउन आँट्यो भने एउटै काम हामीले गर्नुपर्ने रहेछ, के भनेर भन्दा आज चाहिँ क्रोध नआउने भोलि। रामले म आजै समुद्रलाई मार्छु भन्नुभयो र समुद्रलाई आजै धनुष उझ्याएर हान्छु भन्नुभयो? भन्नु भएन, भोलि भन्नुभयो। तर लक्ष्मणले आजै भन्यो। तर मेरो भगवान श्री राम के भन्नुभयो? होइन, क्रोधलाई भोलिको लागि। आज जो बाँच्यो नि, आज जसले क्रोध गरेन नि, भोलिलाई सम्हालेर राख्यो नि, त्यो व्यक्तिलाई भोलि क्रोध आउँदै आउँदैन। यकिन गर्नुहोस्। मान्छे मर्छन् अहिले, थाहा छ, प्रेममा धोका भयो भने, सम्पत्ति सकिन आँट्यो भने, होइन, अनेक प्रकारका पिर पिराउमा भने मान्छे आजै झुन्डिन्छ। आज झुन्डिने मान्छेले आज म झुन्डिन्न भोलि झुन्डिहेर्छु भन्नु, मान्छे त्यो मर्दैन भोलि, त्यो मान्छे बच्छ, उसको जीवन रक्षा हुन्छ। सुन्दरकाण्डबाटै यही शिक्षा हो, अर्को शिक्षा हो। कति छन् कथाका सारहरू। आजै नमर तिमी, आज नमर। त्यो नगर्न देऊ न, उभिन न नदेऊ न हौ माइक दिउँ न, नउभिनु यता पछाडिबाट पछाडिबाट। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भने आजै जुन निर्णय गर्नु छ नि, क्रोधको निर्णय, आत्महत्या गर्ने निर्णय, त्यो आज राम्रो होइन। श्री रामको सन्देश यही हो, हामीलाई तत्काल निर्णय गरिहाल्नु हुँदैन, सम्हालेर राख्नुपर्छ, भोलिको लागि छोडिदिनुहोस्। भोलिसम्ममा त धेरै परिवर्तन भइसकेको हुन्छ, फेरि कायापलट भइसकेको।
57 द्वार।
त्यस पछाडि नि यहाँ गएर भन्नुहुन्छ, लक्ष्मणले के भन्नुभयो? लक्ष्मण
बान सरासर आनो, लक्ष्मण बान सरासर आनो, सो संवारिधि बेसिक कृष्णालो, सो संवारिधि बेसिक कृष्णालो। ओ सट सन विनय कुटिल सन प्रीति, ओ सट सन विनय कुटिल सन प्रीति, सहज कृपन सन सुंदर
लक्ष्मणले रामलाई सम्झाउन आँटे। रामले के भन्नुभयो? लक्ष्मण मैले बुझिसकेको छु कि यस्ता कार्यहरू हुन्छन्, मूर्खसँग बिन्ती गर्न हुँदैन। जो मूर्ख छ नि हात नजोड्नु अरे मूर्खसँग। श्री रामले अन्तिममा भन्नुभयो मूर्खलाई हात जोडेर के गर्नु, क्षमा दे क्षमा दे भन्दा हुन्छ? हुँदैन। मूर्खसँग बिन्ती काम लाग्दैन। सठ सन विनय कुटिलसँग प्रीति, र कुटिल व्यक्ति छ भने उसका साथमा प्रीति पनि गर्नु राम्रो हुँदैन। जो कुटिल हुन्छ नि त्यसको साथमा प्रीति गर्नुभयो भने धोका खानुहुन्छ। कुटिलसँगको प्रीति, मूर्खसँगको बिन्ती, कुटिलसँगको प्रीति, अनि कन्जुससँगको नीति काम लाग्दैन। जो लोभी छ नि उसलाई नीतिका कुरा काम लाग्दैन। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। जय श्री राम, सबैले भनिदिनुहोस् जय श्री राम। जो कन्जुस छ नि नीतिका कुराहरू काम लाग्दैन। अलिअलि यसो दान गर, अलिअलि पुण्य गर भन्दै गर्छन् बाबुहरू, चलेगा त्यस्तो हुन्छ अरे क्या। कन्जुस धेरै लोभी गर्ने बानी छ भने नि नीतिका कुरा। त्यसैले त सन्त साल बरु क्रोध गर्नु अरे होइन, बरु अरूलाई गाली गर्नु अरे, तर लोभ नगर्नु अरे। क्या किन थाहा छ? किनभने जिन्दगीको अन्तिम क्षणमा सबै कुराहरूले छोड्छन्, एउटै कुराहरूले छोड्दैन। त्यो के हो? लोभ हो। लोभलाई हटाउन गाह्रो छ नि त। त्यसैले धेरै लोभ गर्ने बानी भयो भने धर्मशास्त्रका कुराहरू के हुन्छ भन्दा स्वीकार गर्न सकिँदैन। नीतिका कुराहरूमा प्रीति हुँदैन, धर्मशास्त्रका कुराहरूमा श्रद्धा बढेर जाँदैन। भक्तजन, कति गम्भीर कुराहरू रहेका छन् रामायणमा हेर्नुहोस्। एक एक अक्षरहरू, एक एक सन्देहहरू हाम्रो लागि रहेका छन्। सहज कृपण सुन सुन्दर। अनि अगाडि भन्नुहुन्छ, जो धेरै ममतामा अल्झिएको छ त्यस्तो मनुष्यसँग ज्ञानको के हामीले सार लिने? ममतामा अल्झिएको मनुष्यसँग ज्ञानको कथा, अत्यन्तै लोभीसँग वैराग्यको वर्णन, क्रोधीसँग शान्तिका कुरा, कामासक्त व्यक्तिसँग भगवानको कथा, यी उस्तै उस्तै हुन्। मरुभूमिमा बिउ छरेर उम्रिनु छ भनेर कहिले पनि छर्नु बेकार छ। त्यस्तो भएको हुनाले यी कुराहरू नीति सम्भव हुन् लक्ष्मण, त्यसैले म आज क्रोध गरिरहेको छु भनेर भन्दा अब दुईटा प्रसङ्ग छन्। भगवान श्री राम आफै क्रोध गर्न लाग्नुभयो। त्यतिखेर जब रामको क्रोध आएको थियो, आँखै बाउहरू टेढा भएका थिए। भित्र समुद्रलाई त के भयो भएन, अहिले यहाँ थाहा छैन, तर समुद्रमा बस्ने गोहीहरूलाई पीर पर्यो अरे, तातिन थाले, सर्पहरूलाई पीडा भयो, माछाहरू व्याकुल भए, मगर उरग झस गन अकुलान। समुद्रमा बस्ने जति जीवहरू छन् नि, पानीमा बस्ने जीवहरू, उनीहरू सबैलाई पीडा भयो। आज अत्यन्त चारतिरबाट पीडा भयो, सहन सकेनन्। हो, अब जब समुद्रलाई नै पीडा भयो, जल जन्तुहरूलाई नै पीडा भयो भने पछाडि अब समुद्रलाई त पीडा नहुने कुरै भएन, समुद्रलाई त दुःख नहुने कुरै भएन। त्यतिखेर समुद्रलाई पनि दुःख भयो। समुद्रले अब के को रूप धारण गरे? गोस्वामी तुलसीदासजी भन्नुहुन्छ विप्रको रूप धारण गरे। समुद्रले अब ब्राह्मणको रूप धारण गरे। के भन्नुहुन्छ? कनक थार भरे मणिगण नाना विप्र रूप आयो तजिमाना। ब्राह्मणको रूप धारण गरेर आउनुभयो समुद्रले। समुद्रले आएर हात जोड्दै बिन्ती गर्नुभयो, प्रभु चाहे कुनै करोडौँ उपाय गरेर सिँचाइ गरियोस्, तर कोला काट्दाखेरि त पुनः पसाउँछ। त्यसैले आज समुद्रले प्रभुका चरणलाई समाते, भगवानका चरणलाई समातेर एउटै बिन्ती गरे। के भन्छन् हे प्रभु, यो अवगुण मेरो होइन नि, हजुरले मसँग क्रोध गरिबक्सनु भयो। समुद्रले के भने? आकाशसँग क्रोध गर्नु, वायुसँग क्रोध गर्नु, अग्निसँग रिसाउनु, पानीसँग रिसाउनु, पृथ्वीसँग रिसाउनु, यी सबै जडहरू हुन्। जडसँग रिसाउनु के उपाय, के फाइदा छ? आकाशसँग रिसाएर, पानीसँग रिसाएर फाइदा छ? पानी हाम्रो जीवन हो, त्यही पानीमा पौडी खेल्न जान्दैन, तैरिन जान्दैन भने जिन्दगी जान्छ। अब यो पानीले मान्छे मार्यो भने रिसाएर के फाइदा हो? माईमा हामी स्नान गर्छौँ, त्यही माईले मान्छे पनि त बगाएर लिएर जान्छ नि। के माईले मान्छे मार्यो भन्न मिल्छ र? मिल्दैन। त्यसैले जडहरू हो, पृथ्वी पनि जड हो, पानी पनि एक प्रकारले जड हो, बगेर बदल्ने तरल त आफ्नै ठाउँमा छ। आकाश, वायु, यिनीहरूसँग अग्निसँग रिसाएर तपाईँले राम्रो काम गर्नु भएन प्रभु। यो त सृष्टिको यो उत्पन्न गरेकै गुणहरू हुन्, त्यही पनि हजुरले हामीलाई सम्झाउनु भयो, अधिकार दिनुभयो। रामायणमा एउटै ठाउँमा विवाद छ, यहीँनिर हो, तर यसलाई पनि म अर्थ बुझाइदिन्छु।
धेरैले भन्नुहुन्छ स्त्री जातिहरूलाई अपमान गरे जस्तो लाग्छ कहाँ भन्दा ढोल गमार शूद्र पशु नारी सकल ताडना के अधिकारी भनेर चाहिँ यति एउटा यो दोहामा छ। तर यो भन्न खोजेको के हो, यसको अर्थ बुझ्यौँ हामीले। ढोल भनेको त्यो तबला बजाउने, त्यो बजाउने चिज हो। एक वर्षसम्म त्यो दिनेश भाइले नबजाइकन राख्ने हो भने काम दिन्छ भाइ, बज्छ त्यो? बज्दैन। यसलाई चाहिँ प्रयोग, यसलाई चाहिँ के गर्ने त भन्दा यसलाई शिक्षा दिने, त्यसबाट भजन गाउने, गीत गाउने, कीर्तन गाउने, त्यसलाई प्रयोग गर्ने हो क्या, त्यो राख्ने होइन भन्नुभयो। त्यसलाई शिक्षा, त्यहाँबाट शिक्षा लिने हामीले यो कुरोहरू वर्णन गर्नुभयो। अनि मूर्ख अनि सेवक व्यक्ति, यही शूद्र भनेको सेवक, अनि पशु अनि नारी, यी सबैजनालाई शिक्षाको अधिकारी भनेर यो समुद्रको प्रसङ्गमा भगवान श्री रामले गोस्वामी तुलसीदासजीले यो दोहा राख्नु भएको छ। शिक्षा त हामी सबैलाई चाहिएको छ। म पनि यहाँ तपाईँहरूलाई कथा सुनाउन बसेको होइन भक्तजन, साँच्चै भन्नुपर्दा म आफ्नो आनन्दको लागि बसेर यहाँ कथा गर्दैछु। रामचरितमानस तपाईँहरूलाई सुनाउला, तपाईँहरूले सुनिदिनु होला, तपाईँहरूले त सुन्नुभएकै छ, 9 दिनसम्म सुन्नुभयो, तर म पनि कति आनन्द भयो त्यो मैले पाइरहेको छु नि, त्यो मैले पनि त स्वतः अनुभव गरेको छु नि, शिक्षा पाएँ नि त रामचरितमानसबाट। हो, यी कुराहरूको वर्णन यहाँ गर्नुभयो। अनि त्यस पछाडि समुद्रलाई भगवान्ले भन्नुभयो, त्यसो भए म के गरेर यो पारी जाउँ त, म त अग्निबाण प्रयोग गरेर समुद्र सुकाएर जाउँ भन्ने थिएँ। नै प्रभु, हजुरले यसरी जान मिल्दैन, एउटा उपाय बताउँछु, एउटा उपाय बताउँछु। त्यो उपाय के छ भन्दा समुद्रले आफै भन्दै राम पारी जानको लागि के गरेर जानुपर्ने भयो त श्री राम भनेर भन्दा समुद्रले भने, नाथ नील
नील नल कपि जो भाई, नाथ नील नल कपि जो भाई, लरिकाई आशीष पाए, लरिकाई आशीष पाए।
दुईटा भाइ छन्।
ओ तिनके परस की गिरे हारे, ओ तिनके परस की गिरे हारे, तरहि जलधि प्रताप तुम्हारे, तरहि जलधि प्रताप तुम्हारे।
प्रभु हजुरलाई म उपाय बताउँछु। समुद्रले आफै भन्दै के भनेर भन्दा यहाँदेखि पर जानु, बाँदरका सेनाहरू रहेका छन्, त्यसमध्येमा दुईजना मुख्य बाँदरहरू छन्, ती बाँदरहरूको नाम हो नील अनि नल, दाजुभाइ हुन् यिनीहरू। नील र नल नाम गरेका दुईटा बाँदरहरू रहेका छन्, दाजुभाइ हुन्। उनीहरूले बाल्यकालमा नै ऋषिहरूबाट आशीर्वाद पाएका छन्। यिनीहरूले बाल्यकालमै ऋषिहरूले आशीर्वाद दिनुभएको छ र उनीहरूको स्पर्श गर्नाले ठुला ठुला पहाड पनि, ठुला ठुला ढुङ्गा पनि समुद्रमा हाल्यो भने डुब्दैन। तर त्यो उनीहरूले हालेको ढुङ्गा मात्रै होइन, त्यहाँ एउटा प्रभाव छिर्छ। कसको के को प्रभाव छ भन्दा तरही जलधि प्रताप तुम्हारे, तपाईँको प्रताप चाहिँ सकिन्छ। ती ढुङ्गा फाल्दाखेरि राम नाम प्रयोग गरेर ती ढुङ्गाको पुल बनाउने हो। यस्ता तरिकाले हजुरले यो 400 कोष योजनलाई हजुरले यस्ता प्रकारले पार गरिबक्सनु पर्दछ प्रभु। हजुरले यस्तो प्रकारले मैले बताइदिएँ र नल र नीलको सहायताले नै यो परिपूर्ण हुन्छ, अरू कुनै पनि उपाय हुँदैन। र यसरी हजुर लङ्कामा जानुभयो भने हजुरको प्रख्यात रहनेछ, हजुरको महिमा रहनेछ भगवान, किनभने यही कार्यले गर्दा हजुरको कीर्ति चारैतिर फैलिनेछ। यदि यो कार्य नगरिकन हजुर जानुभयो भने तपाईँको कीर्ति फैलिँदैन भनेर आज समुद्रले खुद विप्र रूपमा आएर भगवान श्री रामलाई सम्झाए, पूजा गरे, फेरि अन्तर्ध्यान भए। अब भगवान श्री रामले यसै कार्यलाई अगाडि बढाउनको लागि समुद्रमा अब पुल सेतु बन्धनको लागि भनेर तयारी गर्नुभएको छ। यसै साथसाथै अब सुन्दरकाण्ड पनि यहीँ सम्पन्न हुन्छ। सबैभन्दा राम्रो काण्ड सुन्दरकाण्ड, यो प्रसङ्ग यहीँ सम्पन्न हुन्छ। अब भगवान श्री रामले सेतु बन्धनको तयारी गर्नुभयो। कति दिनमा बनेको थियो थाहा छ राम सेतु? लगभग लगभग हामीले हिजो हिसाब गरेका थियौँ, शतयोजना भनेको छ। लगभग लगभग दुईटा कुराहरू आयो यहाँ। एक 900देखि 960सम्म किलोमिटर पुग्यो सेतुबन्धन, हैन? यसलाई किलोमिटरको हिसाबले जाँदा। र भगवान नल र नील दानव सहित भगवान श्रीराम अन्य सबैले त्यो ढुङ्गा बोकेर लिएर जाँदा 5 दिनमा, कति दिन लागेको थियो राम सेतु बनाउन? 5 दिन लागेको थियो। पहिलो दिन 15 योजनको पुल बनाए, दोस्रो दिन 20 योजन, तेस्रो दिन 21 योजन, चौथो दिन 22 योजन, अनि पाँचौँ दिन अन्तिम दिन गएर 23 योजन गर्दा गर्दा जम्मा 100 योजन हुन्छ। यसरी 100 योजन 5 दिनमा सेतु बन्धनमा उनीहरूले ढुङ्गा राखेर त्यो राम नामको प्रतापद्वारा अगाडि यात्रा अगाडि बढाउँदैछन्। आउनुहोस् एउटा भोलेनाथको भजन श्रवण गरौँ। अब महादेवको स्थापना गर्नुभयो भगवान श्री रामले यहाँ, त्यो सेतु बन्धनभन्दा अगाडि त भोले बाबाको स्थापना गर्नुभयो, शिवको पूजा गर्नुभयो, भगवान शङ्करको अर्चना वन्दना गरेर मात्रै मेरो इष्ट देवतालाई स्मरण गरेर मात्रै म यो पार जान्छु भनेर नि सोच्नु भएको थियो। त्यसैले त रामेश्वरको स्थापना गर्नुभयो। आउनुहोस् भोलेनाथलाई स्मरण गरौँ, नाचौँ गाउँ, सबै आनन्द लिनुहोला। शिव शङ्कर भगवानको, रामेश्वर भगवानको।
जय हो जय हो। प्रभु तिम्रा चरणमा मैले के भनेर गा, प्रभु तिम्रा चरणमा मैले के भनेर गा, प्रभु तिम्रा चरणमा मैले के भनेर गा, प्रभु तिम्रा चरणमा मैले के हरि
सबैले गाउँ है, जसरी गाउँदा पनि भयो।
जय हो। खै त ताली बजाउँ सबैले, जय शम्भु। हरे चन्द्रमा माथैमा, चन्द्रमा माथैमा, पार्वती छिन् बसेकी साथैमा, हिमाल पारेका। प्रभु तिम्रा चरणमा मैले के भनेर, हरे चन्द्रमा माथैमा, चन्द्रमा माथैमा, पार्वती छिन् बसेकी साथैमा, हिमाल पारेका। प्रभु तिम्रा चरणमा मैले के भनेर गा, प्रभु तिम्रा चरणमा मैले के भनेर। जय शम्भु। हरे कैलाशमा बसेका, कैलाशमा बसेर, शरीरभरि खरारी धसेर हिमाल पारेका। प्रभु तिम्रा चरणमा मैले के भनेर, हरे हरे कैलाशमा बसेर, कैलाशमा बसेर, शरीरभरि खरारी धसेर हिमाल पारेका। प्रभु तिम्रा चरणमा मैले के भनेर, हरे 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 प्रभु तिम्रा चरणमा मैले के भनेर। जय शम्भु। हरे साथैमा नन्दी छन्, साथैमा नन्दी छन्, गलाभरि नागको माला छन्, हिमाल पारेका। प्रभु तिम्रा चरणमा मैले के भनेर, हे साथैमा नन्दी छन्, साथैमा नन्दी छन्, गलाभरि नागको माला छन्, हिमाल पारेका। प्रभु तिम्रा चरणमा मैले के भनेर, हरे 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 प्रभु
शङ्कर भगवानको
जय।
भक्तजन, भगवान शङ्करले रामेश्वरको पूजा गर्नुभयो समुद्रको तटमा लङ्का जानुभन्दा अगाडि। तर मैले अस्ति भनेको थिएँ, जुन शिवलिङ्ग थियो रामेश्वरको, त्यो रावणले नै बनाएको, बालुवाको कणले। मुहूर्तमा जुन गरिएको कार्य भएको हुनाले आज पनि रामेश्वरको साह्रै धेरै ठुलो महिमा छ। जसले रामेश्वरमा गङ्गाजल चढाउँदछ, रामेश्वर नदीको छेउमा गएर दर्शन गर्दछ, शरीर छोड्दछ भने गङ्गाजल ल्याएर चढाउँदछ भने उसले सायुज्य मुक्ति प्राप्त गर्दछ। गोस्वामी तुलसीदासजी वर्णन गर्नुभयो, उसले मुक्ति प्राप्त गर्दछ। जसले रामेश्वरको दर्शन गर्दछ उसले मुक्ति प्राप्त गर्दछ, दोहासहित वर्णन गरिएको छ। श्रवण गर्नु।
जय रामेश्वर दर्शन करिहाई, जय रामेश्वर दर्शन करिहाई, ते तन तजी मम लोक सिधरिहाई, ते तन तजी मम लोक सिधरिहाई। ओ जो गंगा जल आनि चढ़ाई, जो गंगा जल आनि चढ़ाई, सो सायुज्य मुक्ति नर पाई, सो सायुज्य मुक्ति नर पाई।
आहा, रामेश्वरको धेरै ठुलो महिमा छ। को को पुग्नु भएको छ रामेश्वर? जानुभएको छ? हात उठाउनुहोस् त। रामेश्वर को को पुग्नु भएको छ? यहाँ आउने भक्तहरू कोही जानु भएको छैन रामेश्वर? एकजना आमा ऊ पर उठाउनु भयो, ल ठिक छ, उहाँ पुग्नु भएको छ। तपाईँ पनि हो? ल, बडा धेरै ठुलो महिमा छ, भारी महिमा छ रामेश्वरको। अब निष्काम भावले रामेश्वरमा गएर उपासना गर्दछ भने उसले कुनै पनि कामना रहित भएर उपासना गर्यो भने उसले नपाउने चिजहरू प्राय केही पनि रहँदैन, यस्तो वर्णन गरिएको छ।